कालेबुङ जिल्लाको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 34 नम्बर समष्टिको चालकहरूलाई लिएर दलीय कार्यालयमा एक सभा गरिएको छ। समष्टिभरिका चालकहरूलाई अहिलेको परिस्थितिमा धेरै समस्या भइरहेको हुनाले समष्टि संयोजक विदुर राईको पहलमा आज पार्टी कार्यालयमा सम्पूर्ण चालकहरूलाई लिएर सभा गरिएको हो। चालकहरूलाई केही आर्थिक सहयोग गर्ने उद्देश्य लिएर उक्त भेटघाट कार्यक्रम सम्पन्न गरिएको छ। पार्टीको तर्फबाट यसरी राहत स्वरूप सहयोग गर्ने प्रतिबद्धता दिएकोमा चालक एलोन छेत्रीले आभार जनाएका छन्।
34 नम्बर समष्टिभित्र पर्न गएको Doctor Graham's Homes Driver Association Welfare एसोसिएसनका जति पनि चालक साथीभाइहरू थिए र उहाँहरूको आज उहाँहरू चालक उहाँहरूको एउटा पेसा हो है, र उहाँहरूले आफ्नो गाडी चलाएर आफ्नो परिवारलाई आफ्नो संसारमा यो जीवन धान्य गर्ने गरिरहेको भएको छ। र उहाँहरूलाई किनभनेदेखि आज ड्राइभर एसोसिएसनमा हुँदाहुँदै पनि आज 34 नम्बर समष्टिको उहाँहरू हाम्रो परिवारको हुन्। र सोही आज संसारभरि यो महामारीको यस चपेटमा आज कोही पनि बाँचेको छैन। र आज होम्स ड्राइभर वेलफेयर एसोसिएसनका जति पनि साथीहरू छ, हाम्रो परिवारका मेम्बर्सहरू छ, उहाँहरूलाई पनि यस महामारीको चपेटमा पर्नु गएको छ। र आज 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एउटा उहाँहरूलाई एउटा सहयोग पुर्याउने, उहाँहरूलाई भलाकुसारी, उहाँहरूको जानकारी लिने आजको यस विशेष कार्यक्रम रहेको थियो। र सोही आज उहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट केही सहयोग गर्नु पाउँदा हामीलाई पनि काहीँ न काहीँ खुसी लागेको छ। र हाम्रो परिवार हो र उहाँले आफ्नो जीवन धान्य एउटा गाडी चलाएर गरे तापनि हाम्रो समष्टिभित्र पर्न गएको हुनाले गर्दा उहाँलाई हामीले एउटा सानो सहयोग गर्न चाहेकौँ। र विशेष विदुर राईज्यू कोअर्डिनेटर हुनुहुन्छ 34 नम्बर समष्टिका, उहाँको विशेष पहलमा यो आजको कार्यक्रम सम्पन्न भएको हो। र यसरी नै सम्पूर्ण साथीहरूलाई हामीले लिएर आजको यस कार्यक्रम सम्पन्न गऱ्यौँ। र आजै हामी 34 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि अरू साहित्य समष्टिहरूमा साहित्यिक कार्यक्रम गरिसक्नु भएको होला। आज यो कोभिड-19 यस्तो प्रकारले एउटा संसारभरि नै फैलिएर गइसकेको छ। आज आफ्नो आफ्नो कार्य गरेर जीवन त धान्य गरिरहेको छ र जस्तो हाम्रो आउँदो भविष्य उज्जवल बनाउने जति पनि स्टुडेन्टहरू छ, उहाँहरूले कलेज जानु पाएको छैन, स्कुल जानु पाउनु भएको छैन, नानीहरूले घरमै बसेर अनलाइन क्लासेसहरू गरिरहेको छ। र आज कुनै एनजिओजहरू, कुनै क्लब्सहरूले, कुनै तर्फबाट पनि यो आवाज उठाउन सकेको छैन। आज 34 नम्बर समष्टि युवा मोर्चाको पक्षबाट हामी यो आह्वान गर्न चाहन्छौँ, जति पनि कालिम्पोङमा प्राइभेट कम्पनी इन्टरनेटकाहरू छन्, उहाँहरूसँग हामीले जोगाजोग गर्नु जाँदाखेरि एउटा कालिम्पोङ एउटा डिस्ट्रिक्ट हो, तर एउटा डिस्ट्रिक्टमा आज यो कोभिड-19को प्रकोपमा अनलाइन क्लासेसहरू भइरहेको छ, सबलाई थाहा नै छ। र पनि इन्टरनेटको यस्तो खालको समस्या छ, नानीहरूले राम्रोसँगले स्टडी गर्नु सकेको छैन। र यसको ड्यामेज कसैलाई हुँदैन, हाम्रो सन्तान, हाम्रो गोर्खे सन्तानलाई नै भइरहेको छ। र 34 नम्बर समष्टि युवा मोर्चाको पक्षबाट यो एयरटेल कम्पनी, भोडाफोन र जति पनि बिएसएनएलहरू छ, उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ। हामी डिएम म्याडमकोमा पनि 34 नम्बर समष्टि गोर्खा जनमुक्तिको मोर्चाको पक्षबाट हामी डिपुटेसन दिनेवाला छौँ। र झट्टभन्दा झट्ट जसरी सिलगढी, मालदा, अलिपुरद्वार, जलपाइगुडीमा जस्तो प्रकारले इन्टरनेट फ्लो भइरहेको छ, त्यसरी नै कालिम्पोङमा पनि इमिडिएट सम्पूर्ण जति पनि प्राइभेट कम्पनीहरूको इन्टरनेटहरू छ, यहाँनिर सुचारू रूपले राम्रो प्रकारले इन्टरनेट दिएको हुनुपर्छ।
हजुर।
हामी होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसनको जुन चाहिँ समस्या थियो, फाइनेन्सियली भनौँ सिधा साधा भन्दा होइन, त्यो चाहिँ आज हामीले यहाँ 34 नम्बर समष्टि हाम्रो कोअर्डिनेटर विदुर राईज्यूसँग हामीले राख्यौँ र उहाँले चाहिँ हाम्रो समस्यालाई गहनतासँग लिएर है, उहाँले हाम्रो जुन चाहिँ मार्का छ त्यसलाई उहाँले एकदम गम्भीरतासँग लिएर जुन प्रकारको है केही भए तापनि उहाँले हामीलाई आर्थिक सहयोग दिनुभएको छ, त्यो हाम्रो निम्ति एकदमै ठुलो सहयोग हो।
र हामी सम्पूर्ण Homes Line Driver Welfare Association है, हामी 34 नम्बर समष्टिमै हामी फिजिएर हामी बसेका छौँ। र हामी परिवारको तर्फबाट है, हामी चालकहरूको परिवारको तर्फबाट हाम्रो सम्पूर्ण हाम्रो 34 नम्बर समष्टिको जति पनि पद अधिकारी वर्गहरू हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद। साथै हाम्रो विशेष गरिकन हाम्रो संयोजक जो विदुर राईज्यू हुनुहुन्छ, उहाँलाई हामी होम्स लाइनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।